पार्टी बैठकमा मिनेन्द्र रिजालले संविधानमा दुई चरणको संशोधन प्रस्ताव गरेका थिए। नेपाली कांग्रेसका प्रमुख मिनेन्द्र रिजालले पार्टीको विधान दुई चरणमा तयार गरी काठमाडौँको असारमा संसदमा ल्याउने प्रस्ताव गरेका छन्। नेता रिजालले संविधान संशोधन दुई चरणमा गर्ने सुझाव दिएका छन्, जसमा छलफल जारी छ। उनले राष्ट्रपतिलाई प्रतिनिधिहरूको साधारण निर्वाचनबाट चयन गर्न सुझाव दिए र यो सम्मेलनको संशोधनको पहिलो चरण हुनेछ। पहिलो चरणमा महासभाका प्रतिनिधिहरू मात्र निर्वाचित हुन्छन्, जबकि दोस्रो चरणमा राष्ट्रपतिको रूपमा महासभाका प्रतिनिधिहरू मात्र निर्वाचित हुन्छन्। दोस्रो संशोधन चरणमा तत्कालीन अध्यक्षले आफूले चाहे अनुसार कानून बनाउन सक्छन्। संविधानसभाको अध्यक्षको रूपमा नियुक्त व्यक्तिलाई संविधान संशोधनको लागि पार्टीको प्रस्तावसँग जोडिएको हुनेछ। रिजालले केन्द्रीय समिति बैठकमा भने कि प्रस्तावले आफूले कायम राख्न खोजेको स्तरसँग मेल खान्छ, जुन पूर्व पार्टीले विरोध गरेको थियो। उनले भने, महासभाको बैठकमा पार्टीको नेतृत्वमा कुनै पनि दलको सहभागिता छैन। पार्टीको सम्मेलन कार्यक्रमको बारेमा जारी बहसको क्रममा उनले कम्तीमा पनि 100 अध्यक्ष दाबी गर्नेहरू उपस्थित रहेको उल्लेख गरे। रिजालले आफू अरू कुनै पनि राजनीतिज्ञभन्दा धेरै राष्ट्रपति उम्मेद्वार देखेको दाबी गरेका छन्। उनी विश्वास गर्छन् कि उनलाई राष्ट्रपति बनाउने काम पार्टी निर्माण र कार्यालयमा अन्य सबै समस्या समाधान गर्ने प्रयासको तुलनामा सहज हुन्छ।
श्रीमती परिवारको विनाशकारी अवस्था भोजपुर हत्याकाण्डपछि उनकी 16 वर्षीया छोरीको उपेक्षाले गर्दा भएको थियो, जसले उनलाई गम्भीरतापूर्वक लिन असफल भए र उनीहरूको जीवनमा स्थायी प्रभाव छोडे। एक युवकले आइतबार मध्यरातमा 999मा फोन गरेर जिल्ला प्रहरी कार्यालय प्रहरी नियन्त्रण 101 भोजपुरीलाई 3 पटक कुजी हालेको जानकारी गराएका थिए। पुलिसलाई दिएको बयानमा उनले आक्रमण भएको र आफूलाई पनि घाइते भएको दावी गरेका थिए। वाडाको दोस्रो नम्बरका वार्डनर राजकुमार तामाङले भने कि मुख्यालयबाट साइटसम्म यात्रा गर्न र काममा फर्कन कम्तीमा 5-6 घण्टा लाग्छ। कोशी प्रान्तका प्रहरी प्रमुख कोट कार्कीले फोन प्रहरी नियन्त्रणमा आएपछि टोलीलाई अस्थायी प्रहरी चौकीबाट बाहिर निकालेको जानकारी दिए। प्रहरी नायब महानिरीक्षक डीआईजी कार्कीले जिल्ला प्रहरी चौकीबाट एक टोलीलाई 3 जनाको मृत्यु भएको घर पठाइएको र त्यसपछि अर्को टोलीले राजेन्द्र राईको खोजी गरेको र अधिकारीहरूलाई बोलाएको जानकारी दिए। मन्जु गिरी, उनकी श्रीमती र सासू, उनकी 16 वर्षीया छोरी र 10 वर्षीया छोराको शव उनीहरूले बस्ने बासको छतमा रहेको घरमा रहेको बेडमा भेटिएको थियो। रोयले फोन गरेर पुष्टि गरे कि उनी घटनास्थलमा उपस्थित थिएनन्, तर एक अनुसन्धान अधिकारीले भने कि पुलिसले उनलाई खोज्न करिब आधा घण्टा लगायो। अधिकारीले भने कि उनी खतराबाट लुकेर यही कारण पुलिसलाई रिपोर्ट गर्दै थिए, साथै स्थानीयको उनीप्रति रुचि रहेको पनि थाहा थियो। रामप्रसाद राई घाइते भएपछि उनलाई गाउँ वडा नं 1 हर्बु भन्ज्याङमा भेटिएको थियो र पछि प्रहरीलाई जानकारी गराए कि निरीक्षक दीपक श्रेष्ठ वडाचिक तामाङले घटना भएको 4 हत्यास्थलबाट करिब 45 किलोमिटर टाढा राजेन्द्र राई घाइते र मृत भेटिएको जानकारी दिए। अस्पतालले उनलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दार्दनमा रेफर गरेको छ। परिवारका सबै सदस्यहरूले उनीमाथि आक्रमण गरेपछि उनले यी सबै आक्रमणपछि प्रतिरोध गरेको दावी गरे। राई भोजपुरी मुख्यालयमा चित्रकारको रूपमा काम गर्थे जब 30 वर्षीय राजेन्द्रले गिरीकी 16 वर्षीया छोरीसँग अफेयर गरेका थिए। अनुसन्धानकर्ताहरूका अनुसार परिवारले विरोध गरेपछि उनलाई लिएर गए र उनी 9 महिनादेखि किशोरसँग थिए। अनुसन्धानको जिम्मेवार अधिकारीले भने कि आमा र परिवारले विवाह गर्न सहमत भएनन् र छोरीलाई पछि उनकी आमाले घर ल्याए। राजेन्द्र गिरीको घरमा 4-5 दिन अघि आएर आफ्नी श्रीमतीको माग गरेका थिए, तर परिवारले उनलाई छोरी दिन अस्वीकार गरे। परिवारका सबै सदस्यहरू मृत छन्, त्यसैले पुष्टि गर्न कठिन छ। प्रारम्भिक गणनाले हत्या लगभग 11:12 बजे भएको बताउँछ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ, जसमा मृतकका परिवार र राजेन्द्रका आफन्तहरू सहित धेरै पक्षहरू संलग्न छन्। हत्याबाट निको हुँदै आएका राईले अपराध स्वीकार गरेका छन् र उनी मुक्त भएपछि सबै कुरा बताइसकेका छन्।
अरुबोडे गाउँको पाँचौं तहमा रहेको मिक्लाजुङ गाउँमा जुन 7मा 9 परिवारको हत्या भएको थियो। अनुसन्धानकर्ताहरूले निष्कर्ष निकालेका छन् कि अधिकांश सामूहिक हत्याका घटनाहरूमा अभियुक्तले आफ्नो जीवन समाप्त गरेको देखिन्छ। एक अधिकारीका अनुसार भोजपुरी प्रकरण जस्ता घटनाहरूमा पनि परिवारको मृत्यु भएपछि उनी जीवित रहन सक्दैनन् भन्ने मानसिकता अझै पनि उपस्थित हुन सक्छ।
उनको वरिपरि हँसा र मजाकको बावजुद चन्द्र भण्डारी बाया शेरबहादुरजी दायाको रूपमा लोकप्रिय थिएन, तर अझै पनि शीर्षक बनाउन सफल भयो। नेपाली कांग्रेसका नेता डा. चन्द्र भण्डारीले शेरबहादुर देउवाका पार्टी अध्यक्ष अझै पनि हाँस्दै घाँस काट्ने जस्ता मुद्दाबाट बच्दै हुनुहुन्छ भन्ने टिप्पणी गरेका छन्। उनले पार्टीको केन्द्रीय कार्यालय सानेपामा भएको केन्द्रीय समिति बैठकमा प्रतीकात्मक रूपमा भने कि समूहका धेरै नेताहरूलाई पद र जिम्मेवारी दिइयो तर उनीहरूबाट काम गरेनन्। उनले अध्यक्ष देउवालाई के हुन्छ र प्रधानमन्त्री नियुक्त भएपछि के निर्णय लिन्छ भन्ने बारे राम्रोसँग तयार हुनुपर्नेमा जोड दिए। नेता भण्डारीले पार्टीको प्रशिक्षण कार्यक्रममा केही सुधारको आवश्यकता रहेको भन्दै प्रशिक्षणको विषयवस्तु र चरित्रलाई परिमार्जन गर्ने प्रस्ताव राखेका थिए। उनका अनुसार पार्टीको बहिनी समूहले काम गरिरहेको थिएन जब यो कहिले निर्वाचित र मनोनित भएको थिएन र संगठनको नेतृत्व गर्न अर्को व्यक्तिलाई दिइयो। उनले पार्टी नेताहरूबीचको द्वन्द्व केवल रमाइला र रमाइलालाई हेर्ने भन्दा पनि मेलमिलापमा केन्द्रित हुनुपर्नेमा जोड दिए। उनले पार्टीलाई निम्नवर्गको जनसङ्ख्याले ल्याएको जल संसाधन नीति कार्यान्वयन गर्न आग्रह गरे र यस दृष्टिकोणले देशमा गरिबीमा उल्लेखनीय कमी आउने दावी गरे। पार्टीका नेता भण्डारीले आगामी निर्वाचनमा कुनै पनि प्रकारको क्षति हुन नदिन पार्टीको महाधिवेशनको आयोजना गर्नुपर्नेमा जोड दिए। उनले पार्टीका अध्यक्ष र उपाध्यक्षले गरेको कटौतीले राजनीतिक कार्यको प्रति असन्तुष्टि र आलोचनामा वृद्धि हुने र यसले राजस्व घटाउन सक्ने धारणा राखे। उनले निजामती विधेयक पारित हुनु कुनै पनि व्यक्तिको कारण नभएर सबै सांसदको कार्य भएको तर्क गरे र सबैले यसको लागि जिम्मेवार हुनुपर्ने धारणा राखे। नेताले विद्यालय शिक्षा विधेयक, युवाको आप्रवासन रोपाई, रुडानेही लगायत किसानलाई अनुदान र मनाङमा उपनिर्वाचनबारे छलफल गरेका थिए। कांग्रेसको केन्द्रीय कार्यसमितिले गत हप्ता बैठक सुरु गरेपछि बैठकले निर्णय लिने निर्णय अधिकारीहरूले जवाफ दिएपछि मात्र हुनेछ।
गीतको ध्वनि मुख्यधाराको संगीतबाट विमुख छ। बाइबलको प्रेरणा पृथ्वी र आकाश एउटै सामग्रीबाट बनेका थिए, जुन पनि पृथ्वी थियो। यो गीत आइतबारसम्म 1 मिलियन पटक हेरिएको छ, जुन युट्युबमा अहिलेसम्म 95 मिलियन भन्दा बढी पटक हेरिएको छ। सामाजिक सञ्जालमा सारिका घिमिरेको पोस्टले उनको लोकप्रियता बढाएको गीतले उनलाई घरको नाम बनाएको छ र उनको करियरको दोस्रो ठूलो हिट मानिन्छ। सारिका, जो 15 वर्षभन्दा बढी समयदेखि गायिका, मोडल, अभिनेत्री र रचनात्मक छिन्, गीतको गीतको गीत र संगीतको रूपमा पनि मिठाईको वर्णन गर्छिन्। यो उनको पहिलो संगीत सिर्जना होइन, तर उनले आफ्नो दर्शकहरूको लागि धेरै गीतहरू सिर्जना गरिसकेकी छिन्। उनले अभिनय र मोडलिङमा पनि छवि बनाएकी छिन्। गीतको लोकप्रियता उकास्न थालेको छ। धेरै मानिसहरूले अब उनको गीतको लागि पहिचान गरे। धेरै मानिसहरूले यो वास्तवमा सारिका पो भएको खुलासा गरेका छन् र उनले यो गाएकी छिन्। नयाँ गीत भाइरल भएपछि प्रशंसकहरूले उनको अघिल्लो कामको खोजी गर्न थाले। गीत ठूलो सफलता भएको छ र दर्शकहरूले गीतको साथ आफ्नो अनुभव र अनुभवहरू साझा गर्ने अवसर पाएका छन्। सुलुको केटा सारिकाको गीत पनि लोकप्रिय थियो। यो 5 वर्ष पहिले रिलिज भएको थियो र युट्युबमा 3 मिलियन भन्दा बढी पटक हेरिएको छ। यस गीतको धेरै दर्शक मन पर्नेहरू र थोरै दर्शकहरूलाई आकर्षित गर्न सफलता प्राप्त भएकोले यसलाई सुन्ने मानिसहरूले मलाई कति निराश भए भनेर कहिल्यै निराश हुन सक्दैनन्। गीत भाइरल हुँदैछ, तर सारिकाको लागि जसले भिडियो बनाए र प्रसिद्ध कलाकारहरूसँग मोडलिङ गर्नुको सट्टा आफूलाई अभिनय गरे, यो केही कुराको बारेमा हो जुन प्रतिध्वनित हुन्छ।
गुनगुलाई पिटाल हुन वा दर्शकका लागि व्यक्तिगत अभिव्यक्ति बनेको थियो, किनकि यो दिमागले लेखेको, रचना गरेको र गाएको थियो। यो अचम्मको छ कि यसले कति प्रेम कब्जा गरेको छ, उनको अनुसार। उनले भनिन्, यो गीतले मलाई धेरैलाई आफ्नो विगतको सम्झना दिलाउँछ। यसले मलाई मन परायो, मेरो आँखालाई छो र मलाई दर्शकको बीचमा भएको जस्तो लाग्यो। यो गीत सामाजिक सञ्जालमा, विशेष गरी टिकटकमा भाइरल भएको छ। गीतको भिडियो धेरै मानिसहरूले टिकटकमा साझा गरेका छन् र तिनीहरू प्रशंसक आधार हुन्। उनी सिर्जनाकर्ताको रूपमा मात्र होइन, गीतकारको रूपमा मान्यता प्राप्त छिन् र उनी अब एक प्रामाणिक आवाजको रूपमा अभिनय गर्दैछिन्, शब्द र सङ्गीत प्रयोग गरेर आफ्नो भावनाहरू व्यक्त गर्न। उनको भविष्यका योजनाहरू स्पष्ट छन्। उनी आफ्ना गीतहरूलाई बढी भावनात्मक रूपमा जरा सामाजिक रूपमा सार्थक र रचनात्मक बनाउन चाहन्छिन्। अब उनी नयाँ गीतहरू लेखिरहेकी छिन् र रचना गर्दैछिन्। यो कसरी उनी हरेक सिर्जनामा बढी समय, ध्यान र भावना राख्छिन्।
पूर्व सचिव मैनालीको नेतृत्वमा राष्ट्रपति प्रशासन र राष्ट्रपति सरकारको उद्घाटन। काठमाडौँमा सार्वजनिक सेवा आयोगका पूर्व अध्यक्ष तथा पूर्व सचिव उमेश प्रसाद मैनालीको संस्मरण सुनको नियममा भोगवत प्रकाशित भएको छ। राउतले यस पुस्तकको परिचय दिएर नेपालको प्रशासनिक इतिहासको यस्तो लामो अवधिलाई समेट्न कति कठिन छ भन्ने कुरालाई उजागर गरेको थियो। पूर्व मुख्य निर्वाचन आयुक्त भोजराज पोखरेलले पुस्तक सबैका लागि उपयुक्त नभएको बताएका छन्, किनकि यसले सन् 2007 देखि सरकार र प्रशासनको मुख्य घटनाहरू समेट्छ, जसमा यसको उतार-चढाव, विभिन्न एपिसोडहरू, यसको प्रभावहरू र पात्रहरूको भूमिका समावेश छ। पत्रकार हरिबहादुर थापाले भने, यो पुस्तक निजी क्षेत्रका मानिसहरूलाई सुशासनलाई आत्मसात गर्न र कायम राख्न प्रेरणादायी छ, किनकि यसले प्रशासनिक क्षेत्रको कमजोरीलाई उजागर गर्दछ। थापाले आफ्नो पुस्तकका अनुसार सहज र आकर्षक भाषामा पढ्दा पाठकलाई कल्पनामा बाँच्ने जस्तो लाग्छ। पूर्व सचिव श्यामप्रसाद मैनालीले उक्त कार्यक्रममा बोल्दै प्रशासनिक अखण्डता र सरल कामका लागि मणिपुलको प्रशंसा गरे। पुस्तकले लोकतन्त्रदेखि नेपाल गणतन्त्रको संविधानसम्मका प्रशासनिक घटनाहरूको अनुसरण गर्दछ। 2007 को पुनर्गठनको बारेमा छलफल गर्दै, जसले आधुनिक प्रशासनको आधारशिला राख्यो, अवधि सरकारको समयमा र वरिपरि विभिन्न प्रकारका प्रशासनिक अस्थिरताहरू, साथै पहिलो निर्वाचित सरकारको प्रशासनिक सुधारहरू, राजनीतिक सुधार, पञ्चायती प्रशासनिक राज्य र पछि 2046 को राजनीतिक प्रशासनसहित। 800 रुपैयाँमा प्रकाशित पुस्तक हिलको पेपरब्याक संस्करण खरिदका लागि उपलब्ध छ।